यिनले ठुलो कुरा नगर्दै हुन्छ। यिनी तानाशाह होइनन् के, यिनी चाहिँ प्रत्यक्ष निर्वाचित जनताको भोट लिएर जितेको प्रधानमन्त्री होइन। यिनी यही बहुमतीय सरकार, यो अहिले जुन सदन छ नि, यो भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सांसद हो। त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदबाट चुनिएको प्रधानमन्त्री हो। तपाईँ भन्नुहोस्, तपाईँ केमा तल्लीन हुनुहुन्छ? तपाईँ के चाहिँ अँध्यारो कोठाभित्र के तयारी गर्दै हुनुहुन्छ? के देशको विषयमा तपाईँ खराब कुनै सम्झौता त गर्दै हुनुहुन्न? आम जनताको चासोको विषय त्यो।
देशको प्रधानमन्त्री बालेन शाहलाई संसदमा खोजिरहेका छन्, तर बालेनजी कहाँ हुनुहुन्छ होला, तपाईँलाई के लाग्छ?
बालेनजी राजनीतिक हिसाबले कोमामा हुनुहुन्छ र बालेनजीले जुन हिसाबले अहिलेको संसदीय दल, अहिलेको जनता र अहिलेको देशले खोजिराखेको प्रधानमन्त्री आफैमा संसदलाई फेस गर्न नसक्नु, नागरिकको जवाफ दिन नसक्नु, होइन, जनमतको जवाफ दिन नसक्नु भनेको उहाँ राजनीतिक हिसाबले कोमामा हुनुहुन्छ, होइन।
हजुर। हजुर। हो।
उहाँ एकदम दुलो खोज्दै हिँड्ने हुन्छ नि। अहिले अब यो भन्न त नभनौँ देशको सम्माननीय प्रधानमन्त्रीलाई, होइन, उहाँलाई विभिन्न कुरा सेवन गर्यो, यो गर्यो, त्यो गर्यो भन्छन् मान्छेले, होइन।
हो।
तर उहाँको व्यवहारले के भइरहेछ भने जवाफदेहितासँग उहाँ भाग्दै हुनुहुन्छ, प्रश्नहरूसँग भाग्दै हुनुहुन्छ।
प्रश्नहरूसँग भाग्नुभयो होइन?
भाग्नुभयो, उहाँले के भन्नु पऱ्यो? म कोमा, राजनीतिक हिसाबले उहाँ कोमामा हुनुहुन्छ, उहाँलाई खोज्नुपर्ने परिस्थिति छ।
के साँच्ची कोमामै जानुभयो त?
अहिले मैले सुनिरहेको छु प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्नुपर्छ भन्ने आइरहेछ, होइन। कता कता मलाई पनि त्यस्तो लागिरहेछ, प्रधानमन्त्रीको स्वास्थ्य उपचार गर्नुपर्छ, किनकि जनताले खोजेको बेलामा, जनताको प्रतिनिधिले खोजेको बेलामा प्रधानमन्त्री सदनमा उपस्थित हुन नसक्नु भनेको यो सामान्य विषय होइन। उहाँ उमेरका हिसाबले युवा हुनुहुन्छ, युवा प्रधानमन्त्री पाइयो। अब चाहिँ जतिखेर पनि हामीले चाहिँ प्रधानमन्त्रीले हाम्रो कुरा चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने आम जनतालाई आशा थियो र जनप्रतिनिधि सांसदहरूलाई पनि आशा थियो।
हो।
तर आज प्रधानमन्त्रीको व्यवहारले के देखाउँछ भने
तर उहाँले जुन जनता सामु फेस गर्न नसक्ने, राष्ट्रको नाममा सम्बोधन गर्न नसक्नुको कारण के होला? उहाँ किन लुकी लुकी हिँड्नुहुन्छ?
उहाँ आफूलाई दुईवटा कुरा हो। उहाँ चाहिँ पहिलो कुरा भिडसँग डराउनुहुन्छ, हामीले पहिल्यै भनेको थियौँ, डराउनु भयो।
संसददेखि डराउनु भयो उहाँ? फेस गर्न सक्नु भएन?
हामीले पहिल्यै भनेको कुरा नि, प्रधानमन्त्री,
नेपाली जनताको त्यो आवाजलाई नेतृत्व गर्न जानु भएन होइन? डराउनु भएन?
तत्कालीन प्रधानमन्त्री भिडसँग डराउनुहुन्छ, उहाँले नेतृत्व गर्न सक्नुहुन्न, त्यस कारणले रवि लामिछानेलाई ल्याइएको हो भनेर हामीले पहिल्यै भनेको हो, होइन। तर मान्छेले के भने, ओहो प्रधानमन्त्रीले 27 मिनट जम्मा चुनावभरि 27 मिनट बोलेर चुनाव सिद्धाए, यस्तो राम्रो बोल्दै नबोल्ने भन्ने भयो, होइन।
हो। हो।
तर आज साँच्चीकै प्रधानमन्त्री बोल्न खोज्नुहुन्न, साँच्चीकै प्रधानमन्त्री जनताको जवाफ दिन तयार हुनुहुन्न, त्यो सक्षम हुनुहुन्न भन्ने कुरा प्रधानमन्त्रीको सक्षमतामाथिको प्रश्न उठ्यो।
हो। हो।
उहाँका डिग्री होला, इन्जिनियर होला, त्यो ऊ भएन, होइन।
हो।
तर जनताको प्रश्नमा सिधा आँखा जुदाएर सदनबाट सम्बोधन गर्न नसक्ने प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हुन सक्दैन।
प्रधानमन्त्री मान्नुहुन्न तपाईँहरूले होइन?
हामीले प्रधानमन्त्री मान्न सक्ने अवस्था जबसम्म उहाँले चाहिँ संसदको प्रश्नको जवाफ, जनताको प्रश्नको जवाफ दिन सक्दैनन्। आज आम जनताले प्रधानमन्त्री के चाहिराखेका छन्, होइन? आज चाहिँ महिनौ बित्यो सरकार बनेको, होइन।
हो।
प्रधानमन्त्रीको धारणा के हो सरकारप्रति, देशप्रतिको धारणा के हो?
हो।
देशमा नयाँ प्रकारको सुकुम्बासी विद्रोहको सुरुवात हुन खोजेको छ, देशमा नयाँ गृहयुद्धतर्फ देश जाने अवस्था सिर्जना भइसक्यो, होइन।
हो।
यो सबै कुरामा पछिल्लो अवस्थामा प्रधानमन्त्रीको चाहिँ अवस्था के हो भन्ने विषयमा सबै मान्छेले सम्बोधन बुझ्न खोजेका छन्। तर प्रधानमन्त्री भागी भागी हिँड्नु पर्ने जरुरी के छ, होइन? उहाँले प्रश्न भन्नु पर्यो, मलाई मास एलर्जी छ भन्नु पर्यो क्या, म माससँग बोल्न सक्दिनँ, मलाई डर लाग्छ, मेरो तर्फबाट फलानु मन्त्रीलाई बोल्न लाउँछु भन्नु पर्यो कि, होइन? होइन, त्यसरी पठाएर हुँदैन।
पठाउनु भयो त स्वर्णिम वाग्लेजीलाई पठाउनु भयो हिजो संसदमा।
अब उहाँ चाहिँ राष्ट्रपतिले चाहिँ प्रस्तुत गर्दै गरेको नीति कार्यक्रममा चाहिँ एलर्जी लगाएर उठेर हिँड्ने,
एलर्जी लाएरै उठ्या र नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले सम्बोधन गर्दै गर्दा प्रधानमन्त्रीज्यूलाई एलर्जी लाएर हिँड्नुभयो
अब के उहाँलाई चाहिँ आफ्नै सरकार भाँडाकुटी खेल जस्तो लाग्छ? प्रधानमन्त्रीको गैर जिम्मेवारीपन क्या, आफ्नै सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम भनेको के हो? सिङ्गो देशको भविष्य तय गर्ने कुरा होइन।
होइन? उहाँले आफैले तयार गरेको नीति तथा कार्यक्रम सुन्न चाहनु भएन।
सिङ्गो आफूले तयार गर्नुभयो, कसले तयार गर्नुभयो हामीलाई थाहा भएन, होइन। तर उहाँले नसुनेर उहाँ जो ओभर स्मार्टनेस देखाइरहनु भएको छ नि, त्यो पक्कै पनि राम्रो छैन। त्यसले नेपाली जनतालाई, नेपाली युवाहरूलाई निकै मन दुखेको छ क्या त्यो कुराले। हिजो बालेन बालेन भनेर सबले हामी पनि ओहो बालेनजीले चाहिँ गर्छन् है भनेर भनेको अवस्थामा हामी सबैले चाहिँ राम्रै कुरा भनिराखेको अवस्थामा होइन, अहिले पनि हामी आशावादी छौँ।
धेरै आशावादी थिए, अहिले निराशामा परिणत हुनुपर्ने अवस्था छ।
उहाँ युवा प्रधानमन्त्री हो, उहाँलाई युवाहरूको बदनाम गर्ने छुट छैन। तपाईँ चाहिँ सरकारमा गएर आम युवा वर्गको बदनाम गर्ने छुट तपाईँलाई छैन। धेरै ओभर स्मार्टनेस नदेखाउनुहोस् प्रधानमन्त्रीज्यू।
ओभर स्मार्ट देखाउनु भयो होइन?
तुरुन्त ओभर स्मार्टनेस देखाउनु हो उहाँले। उहाँ धेरै ओभर स्मार्ट भएर केही पनि हुनेवाला छैन।
राष्ट्रिय पोसाक खोइ भन्दैछन्।
उहाँले आफूलाई एलियन जस्तो, अर्कै ग्रहबाट आएको मान्छे जस्तो बनाउन खोजिरहनु भएको छ। त्यो घातक छ। हेर्नुहोस्, त्यो प्रवृत्ति भनेको जेलेन्स्की प्रवृत्ति हो, त्यो डोनाल्ड ट्रम्प प्रवृत्ति हो, होइन, त्यो चाहिँ नेतान्याहु प्रवृत्ति हो। त्यो प्रवृत्ति नेपालमा हुनेवाला, ठिक हुनेवाला छैन। त्यो प्रवृत्तिले नेपाललाई सिद्धाउनेवाला छ। हाम्रो चाहिँ एउटा भातृत्व, भाइचारा, होइन, सबैले एकअर्कामा चाहिँ सवाल जवाफ गर्ने, छलफल गर्ने, गफ गर्ने, कुराकानी गर्ने जुन छ नि हाम्रो चलन, त्यो प्रचलनमाथि उहाँले चाहिँ त्यो चाहिँ आफूलाई ओभर स्मार्ट देखाएर आफूले चाहिँ त्यसलाई परिवर्तन गर्न खोजे जस्तो गर्नुभएको छ होइन।
हो। दीपक सर, कतिले चाहिँ यो पनि भन्दैछन् कि राष्ट्रपतिलाई जसरी अस्वीकार गर्नुभयो, संसद अस्वीकार गर्छन् उनले, संसद राष्ट्रपति कसैलाई उनले मान्दैनन् भन्ने कुरा छ क्या।
त्यसले हो। अब उनले पार्टीको मिटिङमा प्रशिक्षणमा भाग नलिँदै गर्दा हामीले के भनेका थियौँ भने बालेन शाहले कसैलाई पनि मान्छे गन्दैनन्, न पार्टी सभापतिलाई गन्छन् न सांसदलाई गन्छन्, यी सब चाहिँ स्यालो यहाँ हुन्, यिनलाई बाल दिन्नन् भनेर भन्दाखेरि चाहिँ होइन प्रधानमन्त्रीको काम पार्टीको प्रशिक्षणमा आउने होइन भनेर ठुलो कुरा गरे होइन। आज प्रधानमन्त्रीले त संसदलाई आवश्यक ठान्नु भएन, संसदलाई मान्छे गन्नु भएन।
संसदीय अभ्यास, संसदीय प्रणालीमा उहाँ चाहिँ देशको प्रधानमन्त्री गायब हुनुहुन्छ, हराएको प्रधानमन्त्री
हो, खबरदार खबरदार, यो प्रधानमन्त्रीलाई यही सदनले बनाएको हो।
हो
यो सदनप्रति जवाफदेही नहुने अधिकार उनलाई छैन। यिनी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइनन्, यिनले ठुलो कुरा नगर्दै हुन्छ।
होइन?
यिनी तानाशाह होइनन् के, यिनी चाहिँ प्रत्यक्ष निर्वाचित जनताको भोट लिएर जितेको प्रधानमन्त्री होइन। यिनी यही बहुमतीय सरकार, यो अहिले जुन सदन छ नि, यो भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सांसद हो। त्यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदबाट चुनिएको प्रधानमन्त्री हो। तपाईँ भन्नुहोस्, तपाईँ केमा तल्लिनुहुन्छ? तपाईँ के चाहिँ अँध्यारो कोठाभित्र के तयारी गर्दै हुनुहुन्छ? के देशको विषयमा तपाईँ खराब कुनै सम्झौता त गर्दै हुनुहुन्न? आम जनताको चासोको विषय त्यो होइन। त्यस कारणले गर्दा हामी भन्छौँ प्रधानमन्त्रीले
तर यतिखेर हिजो जुन संसदमा रोइलो मचिएको थियो, बालेनको आवाजको गुन्जिरहेको थियो, बालेनको विरोधका नाराहरू लागिरहेका थिए, राजीनामाका आवाजहरू उठिरहेका थिए, तर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर बालेनजीले त्यही लाइभ हेरिरहनु भएको थियो भन्ने कुरा आएको छ, उहाँको सचिवालयले भन्दैछ।
लाइभ हेर्ने त्यस्तो अध्ययन अनुसन्धान गर्ने जस्तो खासै लाग्दैन। हेर्नुहोस् होइन, उहाँलाई कुन परिस्थितिले प्रधानमन्त्री बनायो त्यो इतिहासले समीक्षा गर्ला, त्यो हाम्रो टाउको दुखाइको विषय भएन होइन। अब उहाँसँग आर्मीदेखि लिएर सबै उहाँको सपोर्टमा छ, सबै उहाँको अनुकूलतामा छ, सुरक्षा निकायहरू सबै मिलाउनु भएको छ, त्यो राम्रै कुरा हो होइन। एउटा प्रधानमन्त्रीले आफ्नो अनुकूलतामा सब कुरा मिलाउने कुरा ठिक छ, तर उहाँले संसदलाई सदनलाई मान्छे नगर्ने, सभामुखलाई मान्छे नगर्ने, सदनलाई आवश्यकता नठान्ने होइन, जुन प्रक्रियाबाट बनेको हो, जसरी जुन खुट्टाले हिँड्नुपर्ने हो त्यो खुट्टालाई खुट्टै नमानेपछि के उहाँ चाहिँ केले घोडाले घिर्सिनुहुन्छ होइन? उहाँ चाहिँ हात टेकेर हिँड्नुहुन्छ। आज सदनलाई उहाँले मान्छे गर्नुभएको छैन। आज 275जना जनमत, आज जनप्रतिनिधिहरूको उहाँले उपहास गर्नुभएको छ, अपमान गर्नुभएको छ होइन।
तर दीपक सर,
त्यस कारणले उहाँलाई भोलि चाहिँ त्यो अब अपमानको होइन, तपाईँको चाहिँ अपहेलनाको, मानहानिको मुद्दा लाग्न सक्छ प्रधानमन्त्रीलाई। सिङ्गो 275जना सांसदले हान्नु मुद्दा हाल्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। खबरदार रासोपाका सांसदहरू, तपाईँहरू दास बन्ने होइन। तपाईँहरू दास बन्नलाई, जीव हजुरी गर्नलाई, चाप्लुसी गर्नलाई जनताले भोट हालेका होइनन्।
तर यसरी किन निर्मम बनेका छन् राजसभाका सांसदहरू? हेर्नुहोस् त, प्रतिपक्ष सबैभन्दा कमजोर प्रतिपक्षले पनि हिजो भारी भयो दुई तिहाईको सरकारलाई, तर बालेनको बचाउमा लागे, तर पनि भारी भयो। किन बचाउमा लाग्दैछन्?
गलत प्रवृत्तिका विरुद्ध जाने मान्छेलाई ती खगेन्द्र सुनार त अब ती सकिए, तिनको काम छैन, तिनलाई त अब उता जोगी बनाएर पठाइदिनुपर्छ, उसमा काशीतिर पठाउनुपर्छ तिनलाई।
हेर्नुहोस् त, खगेन्द्र सुनार त झन् दादागिरी शैलीमा उठे।
खगेन्द्र सुनारलाई म फोनै गरेर भन्नेवाला छु, अब तपाईँ काशीतिर जानुहोस्, तपाईँको सदनमा कुनै पनि भूमिका छैन, किनकि तपाईँ चाप्लुसी गर्न खोज्दै हुनुहुन्छ कि। तपाईँले जो बालेन शाहको चाप्लुसी गर्नुभएको छ नि होइन, हिम्मत भए भन्नु नि त, ल एउटा दलितलाई गृहमन्त्री दियो भनेर भन्न लाउनु नि त, गृहमन्त्री भएर देखाउनु नि त, कि तपाईँ म अयोग्य छु गृहमन्त्री हुनलाई अर्को दलितलाई बनाउनुहुन्न भन्नुहोस् होइन। होइन भने ल रिमा विश्वकर्मा, तपाईँ प्रकाश चन्द्र परियार मध्ये एकजनालाई गृहमन्त्री बना भन्नुहोस् त बालेनलाई। तपाईँ जब चाहिँ बालेनको जुत्ता चाट्नलाई सांसद भएका तपाईँ, तपाईँलाई लाज छैन? तपाईँ धर्मकर्म गर्ने मान्छे, त्यो बालेनले चाहिँ यत्र चाहिँ 3 करोड नेपालीको जनमतको उपहास गरेको छ, अपमान गरेको छ, 275जना संसद प्रत्यक्ष निर्वाचित संसदहरूको चाहिँ अपमान गरेको छ, जनताको चाहिँ जनप्रतिनिधिको अपमान गरेको छ, देशको अपमान गरेको छ, सरकारको अपमान गरेको छ होइन। तपाईँको चाहिँ यत्रो नयाँ आशा भरोसाले चाहिँ भरिपूर्ण चाहिँ सरकार सदन सबैको उपेक्षा गर्ने प्रधानमन्त्रीको तलुवा चाट्ने खगेन्द्र सुनार मुर्दाबाद भन्छु, मुर्दाबाद भन्छु।
मुर्दाबाद भन्नुहुन्छ होइन? तर त्यतिखेर जुन प्रधानमन्त्री जसरी उठेर हिँड्नुभयो भने स्वास्थ्यमा समस्या आएर बिरामी भएर हिँडेको भन्ने कुरा पनि छ नि त।
अनि प्रधानमन्त्रीको स्वास्थ्यको जानकारी सदनलाई हुनुपर्छ पर्दैन? प्रधानमन्त्री को हो? प्रधानमन्त्री झापाबाट निर्वाचित एउटा सांसद होइन, होइन?
हो,
त्यही सांसद चाहिँ सदनमा गएर चाहिँ हात जोडेर चाहिँ भोट मागेर प्रधानमन्त्री भएको होइन।
काङ्ग्रेसले त मेडिकल रिपोर्ट दिए भनिरहेछ,
चाहियो प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री भनेको त्यो गाँजा भर्ने टोलीको मात्रै प्रधानमन्त्री होइन, होइन? त्यो गाँजा भर्ने टोलीको मात्रै प्रधानमन्त्री आफूलाई भन्ने सोच्नु भएको छ भने त्यो गलत हो है।
के गाँजा भर्ने टोलीकै जस्तो लाग्यो तपाईँलाई?
होइन, गाँजा भर्ने टोलीले भरि भराउँछ त्यो पहिला सचिवालय क्लियर गर्नुहोस्
अनि कतिले त भन्दैछन् गाँजा भर्ने टोली छ, त्यही टोली वरिपरि मात्रै नाच्छन् भन्दैछन्।
होइन। प्रधानमन्त्रीको लागि भरे कि अर्को लागि भरे म अर्कोचोटि भनौँला होइन, तर प्रधानमन्त्रीका वरिपरि गाँजा भर्ने टोली छ। त्यो गाँजा भर्ने टोलीलाई त्यो चाहिँ सचिवालयबाट निष्कासन नगरेसम्म प्रधानमन्त्रीको सचिवालयले सही ढङ्गले गति पैदा गर्न सक्दैन, सही ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यो वरिपरि जो तपाईँको झुन्ड छ नि, त्यो चाहिँ ल्याङफ्याङ झुन्ड छ, त्यो झुन्ड तत्काल हटाउनुहोस्।
हो।
र तपाईँले युवा प्रधानमन्त्री भनेर आज विश्वमा नाम भनेर चर्चा परिचर्चा गराइराख्नु भएको छ, त्यो चर्चा परिचर्चालाई तपाईँले ठिक ढङ्गले व्यवस्थित गर्नुहोस्, त्यो चर्चा परिचर्चालाई एउटा ढङ्गको निरन्तरता दिनुहोस् होइन, र सरकारलाई साँच्चीकै जनताको पक्षमा जनहितमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
अब के त जुन प्रतिपक्षहरूले पनि चर्को विरोध गरेर चाहिँ संसद नै अवरुद्ध गरिरहेका छन्। आज पनि बालेनजी चाहिँ संसदमा उपस्थिति नहुने बनेको छ। आज पनि के त्यसरी नै अब देशका नीति नियम कार्यक्रम कसरी अगाडि बढ्ने त्यसमा बहस छलफल हुने पनि अब के सधैँ यसरी भाटभैलो मचिने हो त? यो दुई तिहाईको सरकारले यो यस विषयमा गम्भीर भएर छलफल गर्नु पर्दैन? सभामुखज्यूले के बालेनजीलाई फकाई फुलाइ गरेर चाहिँ संसदमा ल्याउने प्रयास गर्नुहुन्न होला?
आज पनि संसदमा प्रधानमन्त्री उपस्थित हुनुहुन्न भने प्रधानमन्त्री माथि अनुसन्धान हुनुपर्छ। प्रधानमन्त्री कहाँबाट चलिरहनु भएको छ, उहाँको व्यक्तिगत काम भनेको के हो, सदन सरकारभन्दा ठुलो व्यक्तिगत काम के हुनसक्छ, त्यो व्यक्तिगत कामको चाहिँ उहाँले के गरिरहनु भएको छ त्यो सिङ्गो नेपाललाई जानकारी हुनुपर्छ, त्यो सदनलाई जानकारी हुनुपर्छ।
हो। हो।
प्रधानमन्त्रीमाथि सख्त अनुसन्धान हुन जरुरी छ। उहाँले के गरिरहनु भएको, कतै राष्ट्रघात त गरिरहनु भएको छैन, त्यो चाहिँ अनुसन्धान हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, योभन्दा अगाडि जब चाहिँ प्रधानमन्त्रीले आफूलाई लुकाउने प्रयास गर्नुभएको थियो, आफूलाई चाहिँ पार्टीको प्रशिक्षण अभिमुखीकरण काहीँ पनि सहभागी नगराउनु भएको थियो, त्यसको ढाक्ने गरी, ओठ ढाक्ने गरी सभापतिले बोलिदिनु भएको थियो कि रवि लामिछानेले ओठ ढाकिदिनु भएको थियो कि बालेन र म सँगै छौँ है भनेर ओठ ढाकिदिनु भएको थियो।
हो। हो। हो।
तर अहिले आएर थाहा पाइयो कि यो चाहिँ नक्कली कुरा गर्नुभएको रहेछ त्यो सभापतिले, रवि लामिछानेले। हेर्नुहोस् होइन, त्यो चाहिँ बालेन शाहको चाहिँ बोल्न नसक्ने, बालेन शाह चाहिँ भिडमा फेस गर्न नसक्ने कुराको बचाउ गर्नुभएको छ सभापतिले।
हो।
आज सभापतिमाथि पनि प्रश्न उठिरहेको छ कि।
तर सभामुखज्यूले रुलिङ गरेर बालेनजीलाई ल्याउँछु भन्ने ग्यारेन्टी किन गर्न सक्नुहुन्न? उहाँ किन डराउनु भइरहेछ?
अब यस्तो छ हेर्नुहोस्, सभामुखज्यूलाई त सम्माननीय सभामुखज्यूको म अपमान त गर्न चाहन्न, मेरो त्यो हैसियत त छैन अपमान गर्ने होइन।
हो।
तर कुरा के हो भने सभामुखज्यूको हैसियत छैन कि बालेनज्यूलाई डाइरेक्ट भेट्ने, डाइरेक्ट भेट्न नि सक्नुहुन्न सभामुखज्यूले, के
सभामुखज्यूले बालेनजीलाई भेट्ने त्यो ताकतै छैन।
भेट्न सक्नुहुन्न, भेट्न दिनुहुन्न, त्यो चाहिँ फोन उठाउनुहुन्न सभामुखको, पार्टी सभापतिको फोन उठ्दैन। जब सरकार बन्नुभन्दा अगाडि जब चुनाव जितेर आइसकेपछि पार्टीले पहिलो अभिमुखीकरण कार्यक्रम कहाँ राख्यो, होटेल टुलिपमा राख्यो नि ग्वार्कोमा।
हो,
त्यो बेलामा चाहिँ बालेन शाह हराउनु भयो।
हराउनु भयो।
त्यसको बेलुका चाहिँ तपाईँको सभामुखले कोही रेस्टुरेन्टको कुनै दरबारको रोयल साइन हो के भन्ने, रोयल सिंहे भन्ने रेस्टुरेन्टको काम गर्नेलाई फोन गरी थाहा भयो त्यहाँ चाहिँ बालेन शाह त्यहाँ हुनुहुन्छ भनेर। काम गर्ने लौ न बालेन शाहलाई त्यहाँ बस्दिनु पऱ्यो भन्नु पऱ्यो, हामी आउँदैछौँ भनेर भनेपछि बल्ल चाहिँ सभापति र के अरे ऊ चाहिँ सभामुख र रवि लामिछाने र डिपी अर्याल गएर बल्ल बालेन शाहलाई भेट्न पाउनु भएको छ।
हो।
बालेन शाहले आफूले आफूलाई म अर्कै दर्जाको मान्छे बनाउन खोजिरहनु भएको छ कि आफूले आफूलाई हुन्छ नि, म यो आम नागरिक यो नेता सेता भन्दा म अलि अर्कै माथि छु, मेरो अलि चाहिँ व्यक्तित्व अलि डाइनामिक खालको छ होइन, म चाहिँ रहस्यमय खालको मान्छे हो भनेर बनाइराख्नु भएको छ। त्यो घातक छ हेर्नुहोस्, त्यसले राम्रो गर्दैन।
के संसदीय अभ्यास संसदीय प्रणालीमा यो आवश्यकता त हो त?
यो आवश्यकता होइन, यो त संसदीय प्रणाली विरुद्ध जानुभयो त प्रधानमन्त्री, त्यही भएर त अनुसन्धान हुनुपर्छ भने त मैले। प्रधानमन्त्री संसदीय प्रणाली विरुद्ध जानुभयो, तपाईँ संसदीय प्रणालीबाट निर्वाचित भएको मान्छे, संसदले निर्वाचित गरेका मान्छे हो, तपाईँ डाइरेक्ट इलेक्टेड मान्छे होइन होइन। त्यस कारणले गर्दा तपाईँ संसदप्रति जवाफदेही नहुने कुरा भनेको त्यो घातक कुरा छ होइन। तपाईँले जनतालाई जवाफ दिनु।
तर रविजीले भन्नुभएको थियो कि संसदको रोस्टरमा गएर उहाँले भन्नुभएको थियो रवि र बालेन बीच फुट्छन् भनेर कसैले मुख नमिठ्याउँदा हुन्छ भन्नुभएको थियो, तर वास्तविकता त अर्कै देखिरहेछ।
रवि लामिछाने आफैले बोलेको कुराको आफै जवाफ दिन नसक्ने ठाउँमा पुगिसक्नु हो बालेनको व्यवहारले गर्दाखेरि क्या। रवि लामिछाने जनताको पक्षमा काम गर्न खोजिरहनु भएको छ, बालेन शाह जनविरोधी भइरहनु भएको छ।
के त बालेनले बिगार्दै जाने, रविले सपार्दै जाने, कतिन्जेल टिक्ने?
हो, बालेनले बिगारेका सबै काम चाहिँ टालटुल गर्ने, ठेक्का लिने कोसिस गर्नुभएको छ बिचरा सभापतिले। सभापतिको कदम एकदम राम्रो छ। रवि लामिछानेले साँच्चीकै हुन्छ नि जनताको पक्षमा काम होस् भनेर अहिले कोही चिन्तित छ यो देशमा भने रवि लामिछाने छ। तर बालेन शाह देशको प्रधानमन्त्री के गरिरहनु भएको छ भने आफूलाई पुरा सुख शैल होइन, ऐस आराम हुन्छ नि, एउटा माफिया जस्तो।
हो
देशको प्रधानमन्त्रीलाई त्यो भन्न त मिल्ला नमिल्ला, तर हुन्छ नि एउटा छुट्टै खालको हो, उसलाई जे मन लाग्छ त्यो लाएर जाने।
हो
राष्ट्रिय पोसाकको यति बेला धज्जी उडेको छ होइन, मन्दिर भत्काएका छन् होइन, हाम्रा धर्म संस्कृतिमाथि धावा बोलेका छन् होइन, कोही मान्छे चुपचाप छन्।
हो, धज्जी उडेको छ।
हेर्नुहोस्, जब जनमत बलियो भएपछि जे गर्दा नि हुँदो रहेछ देशमा।
अब यतिखेर त सत्ता पक्षकाले पनि आवाज उठाउन थालिसके, जुन अब भ्रष्टाचार विरुद्ध चाहिँ यो सरकार निर्मम भएर चाहिँ अगाडि बढ्नुपर्ने थियो, तर सुकुम्बासीतिर लाग्यो। र रमेश प्रसाईले नै भनिसके जुन 23 र 24 गते जेनजी आन्दोलनमा नरसंहार मचाउने केपी शर्मा ओली र रमेश लेखकलाई मुद्दा लिएर अदालत जान यो सरकारलाई कसले रोक्यो, किन ललकारिरहेछ भन्ने कुरा चाहिँ रमेश प्रसाईले आवाज उठाइदिएर थालिसके।
होइन, पहिलो कुरा जेनजी आन्दोलन विरुद्ध यो सरकारले धावा बोलिसक्यो। यो जेनजी आन्दोलन देखाएर ठकठाक गरेर बनेको सरकार हो, ठकठाक गरेर जनमत लुटेको सरकार हो। जेनजी आन्दोलनको माग पुरा गर्न सक्दैन यो सरकारले, सक्दैन।
ठकठाक भन्नाले आधार के छ, तपाईँले कसरी भन्न सक्नुहुन्छ?
जेनजी आन्दोलनको कति प्रतिशत प्रतिनिधित्व छ? जेनजीको मान्छे को प्रधानमन्त्री भयो? मिराज ढुङ्गाना प्रधानमन्त्री भयो?
भएन।
पानी बाँड्ने पिउसोलाई ल्याएर गृहमन्त्री बनाइएन? जेनजी आन्दोलनमाथि धावा बोल्ने जसले हाइज्याक गरे जेनजी आन्दोलनलाई, जसले केटाकेटीको मनोविज्ञानमाथि खेले, मनोभावना विरुद्ध खेले, खोइ त जेनजी आन्दोलनको एकजना मान्छेलाई दोषीलाई कारवाही गर्न सक्यो यो सरकारले?
हो गरेन।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पर्दैन? नैतिक अधिकार प्रधानमन्त्रीसँग के छ? अब केपी ओलीलाई, रमेश लेखकलाई, जोसुकैलाई होस्, जेनजी आन्दोलनको दोषी भनेकाहरूलाई कारवाही किन गरेन?
हो।
आज कारवाही गर्न सक्नु पर्थ्यो नि त। तर कारवाही गर्न नसकेपछि के हुन्छ, यो सरकारमा नैतिक अधिकार छैन।
तर भ्रष्टाचारीले देश डुङ डुङ गर्न आएको यो देशमा भ्रष्टाचारीहरू एउटा पनि समात्नतिर त्यतातिर ध्यान दिँदैन।
नैतिकता हुन्छ राजनीतिमा।
सुकुम्बासीलाई आँखा चाहिँ किन गाडिरह?
सुन्नु न, यो सरकारको ल्यागतै छैन भने के भ्रष्टाचारी समात्ने? यो सरकारको नैतिक अधिकार हुन्छ नि, धरातल हुन्छ नि। यो सरकारको नैतिक अधिकार छैन। यो सरकार खुट्टोले टेके छैन, हातले टेके, अब टाउकोले टेकाइदिने सब पल्टिन्छ यो सरकार। अहिले खुट्टोले टेकेर हिँडे छैन यो सरकार, खुट्टो छैन, खुट्टोले नटेक्यो भने विधि प्रक्रियामा छैन यो सरकार, विधि प्रक्रियाभन्दा बाहिर छ यो सरकार।
यो सरकार खुट्टाले टेकेको छैन।
आफूले आफूलाई इस्टर्नको नयाँ नयाँ चाहिँ प्रक्रियामा अगाडि बढाउन खोजिरहेछ। अब हातले टेकिरहेछ, हात छोडेर टाउकोले टेक्छ नि, त्यो दिन पल्टिन्छ। त्यो दिन नेपाली जनताले थाहा पाउँछन् यो सरकारको औकात के हो भन्ने कुरा। यो सरकार कति चाहिँ जनविरोधी छ, यो सरकार कति जेनजी विरोधी सरकार हो। यो जेनजीको पक्षधर सरकार भए एउटा शहीदको आमालाई चाहिँ सभा के अरे सांसद बना जस्तो गरेर आम 76जना जेनजी विरुद्ध जसले किन धावा बोल्यो? ती जेनजीहरूको स्वास्थ्य उपचारको अवस्था के छ? त्यो घाइते जेनजीलाई एक दिन गएर प्रधानमन्त्री भेटे, प्रधानमन्त्रीकै स्ट्याटसको कारणले, तत्कालीन अहिलेको प्रधानमन्त्रीको स्ट्याटसको कारणले 76जना मान्छे मरेका हुन्। खरबौँको चाहिँ जनधनको क्षति भएको, त्यसको जिम्मा अहिलेको प्रधानमन्त्रीले लिनुपर्छ। अहिलेको प्रधानमन्त्री चाहिँ घाइतेलाई भेट्न जानुभयो, अहिलेको प्रधानमन्त्रीले कसैलाई श्रद्धाञ्जली भन्न सक्नुभयो? जेनजीका शहीदहरूलाई श्रद्धाञ्जली भन्ने आँट रहेछ अहिलेको प्रधानमन्त्रीलाई। अहिलेको प्रधानमन्त्रीलाई मुद्दा हाल्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा जान्छ मुद्दा, हेर्नुहोस् होइन। अहिलेको प्रधानमन्त्रीको जुन जनविरोधी व्यवहार छ नि, यसले हामी सिङ्गो देशलाई, सिङ्गो युवा पुस्तालाई हामीलाई लज्जित बनाएको छ। हेर्नुहोस्, हामी राजनीति अब कसरी गर्ने भन्ने भएको छ कि यस्ता खालका युवाले गर्दाखेरि
एउटा युवामाथि आस पलाएको त्यो नै आस
युवा, सिङ्गो युवा वर्गमाथि चाहिँ यो चाहिँ प्रहार भयो क्या। सिङ्गो युवाहरूलाई चाहिँ यो चाहिँ साँच्चीकै उरन्ठेउला हुन्छ नि, यसले काम गर्न सक्दैन भन्ने भएन।
प्रहार भयो होइन?
यी साँच्चीकै स्ट्यान्डम्यान हुन्छन्, यिनले आफूलाई पपुल्यारिटीतिर लान्छन्, लोकप्रियतावादले हुन्छ नि। ए फेसबुकमा कति लाइक आयो, कति लाखले लाइक गर्यो होइन, कति भ्युज आयो, कति डलर आयो फेसबुकमा भन्ने बाहेक अहिलेका युवाहरूसँग कुनै चेतना छैन, कुनै दृष्टिकोण छैन, कुनै राजनीतिक भिजन छैन भन्ने कुरा भएन।
हो,
अब देखेन त उनको व्यवहारले पुष्टि गर्नुपर्छ कि बालेन जति हामीले हिजोदेखि भनेको बालेन ह्यान्डसम भए बापत दुई चारजना गर्लफ्रेन्ड पछाडि लाग्न सक्छन्, तर देश जिम्मा लाउन सक्दैन, सकिँदैन।
त्यो बालेनमा देखिएन होइन?
दुई चारजना सुन्दर युवती जिम्मा लिन सक्लान्, तर देश जिम्मा लिन सक्दैनन्। देश जिम्मा लिने भनेको दृष्टिकोणको कुरा हो, देश जिम्मा लिने भनेको भिजनको कुरा हो, देश जिम्मा लिने भनेको व्यवहारको कुरा हो।
हो
त्यो बरु रवि लामिछानेले सक्छन्। रवि लामिछानेले अहिले नेतृत्व गरेको भए देश अर्को ठाउँमा हुन्थ्यो। रवि लामिछानेले भए जनताको संसदहरूको पाइ पाइ जवाफ दिने हैसियत राख्थे रवि लामिछानेले। सिङ्गो सदनमा उभिएर आफ्ना सांसदहरूलाई रुलिङ गर्न सक्ने हैसियत रवि लामिछानेमा छ।
थियो।
आज प्रधानमन्त्रीसँग कमान्ड गर्न सक्ने chain of command, command control कम्युनिकेसनमा आज प्रधान प्रश्न चिन्ह उठ्यो। त्यो प्रश्नको जवाफ दिनु पर्दैन प्रधानमन्त्रीले।
हो,
चेन अफ कमान्ड भनेको के हो? आफ्नो मन्त्रीहरूलाई कसरी कमान्ड गर्नुपर्छ? कमान्ड कन्ट्रोल कम्युनिकेसन भनेको के हो? कसरी नेतृत्व गर्नुपर्छ? आफ्ना सांसदहरू भनेको, आफ्ना चाहिँ कार्यकर्ता भनेको प्रधानमन्त्रीको को? प्रधानमन्त्रीसँग आश्रित हो। प्रधानमन्त्रीको मुखबाट कुन बोली झर्ला र त्यो अनुसार बोलाउला भनेर बसेका सांसदहरू आज पत्रकार देखे पनि यसरी मोबाइल लुकाएर, यता काम फोन आए पनि नआए पनि यसरी मोबाइल लुकाएर भाग्नु पर्ने किन भयो? आज तपाईँले गर्दा, आज बालेन शाहले गर्दा सिङ्गो रासोपाका नेताहरू, रासोपाको सांसदहरू मुख देखाउन नहुने स्थितिमा किन पुगाए?
बचाउमा हिँड्नु परेको छ,
आज यत्रो लोकप्रिय पार्टीलाई तपाईँको लोकप्रियतावादको चाहिँ सती रासोपा जान्छ, सती जानुपर्ने रासोपाले बालेन शाहको 4.5 मिलियन फलोवर्सको लोकप्रियतावादको दम्बक सँगसँगै बिचरा यी चाहिँ नौजवानहरू जसरी 76जना मरे नि, यही बालेन शाहको कारणले मरे नि, यही बालेन शाहको स्ट्याटसले मरे नि, ती मान्छेहरूको चाहिँ कारणले मरे।
मुख छोप्दै हिँडिरहेछन्।
आज त्यही पार्टी, आज रासोपा पार्टीका ती नौजवान सांसदहरू खगेन्द्र सुनार जस्ता पङ्गुहरू भन्छु के म, होइन, त्यस्ता चाहिँ एउटा उक्साहटमा लाग्ने पङ्गुहरू, होइन, र्यापे झ्यापेहरू आज चाहिँ शहीद हुन सक्छन् बालेन शाहको लागि, सती जान सक्छन् आज बालेन शाहको लागि।
अब हजुर, जुन अब बालेन सरकारले जुन शक्तिशाली गृहमन्त्री बनेका सुधन गुरुङ थिए, सुधन गुरुङलाई नै विभिन्न आरोप लगाएर राजीनामा दिन लगाइयो, राजीनामा दिए, तर नयाँ गृहमन्त्री पनि नियुक्त गर्न सकेका छैन र त्यही पूर्व गृहमन्त्री सुधन गुरुङमाथि पनि छानबिन समिति बनेको छैन। अहिलेसम्म दुई तिहाईको सरकारले देशको लागि एउटा गृहमन्त्रीसम्म छान्न सकेका छैन।
गृहमन्त्री होइन, यो देशको नेतृत्वै गर्न सक्दैन यो सरकारले। मैले भने नि सुदन गिरुङहरू जो तपाईँले भन्नुभयो नि, यी पात्र स्क्रिप्टेड पात्रहरू, कथाका चाहिँ पात्रहरू हुन्, कथाको भूमिका सिद्धियो। मिराज ढुङ्गाना भन्नेले आन्दोलनको तयारी गरे जस्तो देखियो, आन्दोलनको दिनबाट मिराज ढुङ्गानाको काम सकाइदियो कि त्यो बनाएको बनी बनाएको हो कि त्यो सकाइदिए। अनि जब त्यो आन्दोलनको वरिपरि पानी बाँड्ने, दायाँ बायाँ गर्ने गरेर माहौल खडा गर्ने, सब नेतालाई एक बनाए जस्तो गर्ने सुदन गुरुङ भन्नेले माहौल बनाए। अनि तिनले के गर्यो भने तिनको चाहिँ काम कहाँसम्म थियो भने गृहमन्त्री बन्नेसम्म थियो, बनिसक्यो के। यिनी कथाका हराएका पात्र हुन्, दोहोऱ्याएर आउन ढुक्क हुन्छ होइन, नोट गरेर राख्नु, कहिले केही पनि आउन्न नि, सक्यो।
सुधन गुरुङ फेरि गृहमन्त्रीमा आउँदैन।
अब यिनको लास्ट, फर्स्ट एन्ड लास्ट हो, यिनी कथाका पात्र हुन्। अब अहिलेका सरकारका कति मन्त्री, कति सांसद होइन, अहिलेका सरकारका प्रधानमन्त्री को को चाहिँ अब स्क्रिप्टेड पात्र हुन् छर्लङ्गै देखिन्छ। किनकि सुशीला कार्कीले जानेर नजानेर आगो उकालिसक्नु भएको छ नि, बालेनका झुन्डाले केसम्म गरेको थियो भनेर त भन्नुभयो नि उहाँले।
सुशीलाजीले त भन्नुभयो दिनदिनै मलाई थर्काउन आउँथे, कहिले ड्रोनबाट हान्छु भन्दै बालेनको टिमै जान्थ्यो भन्ने हुन्थ्यो।
मार्छु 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 भन्दा मैले अस्ति प्रहरीको चाहिँ सिनियर अफिसरसँग चाहिँ भेट गर्ने अवसर पाएको थिएँ, उहाँले भन्नुभएको थियो प्रहरी हेडक्वार्टरमाथि चाहिँ ड्रोन आक्रमण हुँदै थियो, सक्षम प्रहरीहरूले त्यो बचाए होइन। तपाईँको चाहिँ
अन्तरिम सरकार हुँदाखेरि बालेनको टिमले त्योसम्म गर्नु भ्याएको थियो
अन्तरिम सरकार हुनुभन्दा अगाडि जो जेनजी आन्दोलनको वरिपरि थियो त्यो बेला ड्रोन हमला गर्ने प्रहरीको चाहिँ हेडक्वार्टरभित्र त्यो चाहिँ प्लान बनेको रहेछ, हेर्नुहोस् होइन।
हो।
त्यस्तै तपाईँको चाहिँ अब
तर यतिखेर जसरी सुशीला कार्कीजीले जसरी आगो उक्लिनु रहनु भएको छ नि, त्यसमा पनि एउटा कुनै स्वार्थ छ, स्वार्थले गर्दा चाहिँ उनी बरबराइरहेकी छिन् भन्ने कुरा छ नि त।
होइन यस्तो छ क्या,
यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस् त, आमा नै नभन् मलाई, तिम्रोको आमा फेरि सक्यो।
होइन स्वार्थ भनेको कहाँ हो भने स्वार्थ भनेको उहाँहरूको गैर राजनीतिक व्यक्तिगत स्वार्थ थियो सबैको, अहिलेको सरकारमा रहेका मान्छेको, सुशीला कार्कीको सबैको व्यक्तिगत स्वार्थ थियो। त्यही व्यक्तिगत स्वार्थ चाहिँ नमिलेपछि बल्ल छत्ताछुल्ल हुन्छ के। देशको स्वार्थ भए त, देशको स्वार्थ नमिलेको भए त देशको लागि कुरा हुन्छ नि, देशको लागि कुरा हुने कुरामा रिसाउनु जरुरी छैन नि होइन, नमिलेको कुरा सक्यो नि। तर जब तपाईँको व्यक्तिगत स्वार्थ भयो, उहाँहरूको व्यक्तिगत स्वार्थ मिलेन होइन, अब अहिलेको चाहिँ सुशीला कार्कीलाई के के दिन्छु भनेर भन्नुभएको थियो, त्यो स्वार्थ नमिलेपछि के भयो, छत्ताछुल्ल भयो। अझ भइसकेको छैन, अझ हामी आर्मी बालेन सब मिलेर जेनजी आन्दोलन गरे हो भनेर भन्छन् कुन दिन आमाले, ढुक्क हुनुहोस् ल,
त्यतिसम्म उनी खोल्छिन् आज मुख।
भन्छन् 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 के।
तर उहाँले त रवि र बालेन विरुद्ध आगो उक्लिरहनु भएको छ, रवि बालेनमा चाहिँ जुडिसियल नलेज नै छैन भन्दै हुनुहुन्छ।
यो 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 टेलर मात्रै हो, जुडिसियल नलेज होइन, शासन सत्तामा पुग्ने कुनै हैसियत नभएका यी चाहिँ अल्लारे ठिटा हुन् भनेर भन्न सक्छिन् सुशीला आमाले, त्यो पनि अचम्म नमान्नुहोस्, यो अहिले टेलर मात्रै हो।
तर फेरि पछि घुमाउरो पाराले चाहिँ माफी पनि माग्नुभयो, मलाई पत्रकारले फसायो भन्दै हुनुहुन्छ।
फिल्म माफी मागे होइन, माफी मागे होइन, उहाँलाई राति थर्काउने काम भयो, थ्रेट गर्ने काम भयो, सरकारको तर्फबाट भयो, कहाँबाट भयो म पछि भनौँ होला। सुशीला आमालाई फेरि थर्काउने काम भयो,
अनि घुमाएर भन्नुभयो पत्रकारले मलाई फसायो, पत्रकारमाथि रिस पोखेका थिएँ।
होइन थर्काउने काम मात्रै भयो, थर्काउने काम मात्रै भएन कि गाडी खोज्ने काम भयो होइन, सेवा सुविधा खोज्ने काम भयो, उहाँलाई एउटा किसिमको मनोवैज्ञानिक थ्रेट गर्ने काम भयो होइन, घुमाएर साइकोलोजिकल टर्चर सुरु भयो।
हो, सेवा सुविधा खुसी हो।
त्यस कारणले गर्दाखेरि उहाँ कम बोल्नु भएको छ, उहाँले बोल्नुहुन्छ इतिहासमा सुशीला कार्कीले भन्नुहुन्छ यो सब एउटा किसिमको राजनीतिक धोका थियो, जनताको आक्रोशित मनोविज्ञानलाई हामीले क्याच गरेर हामीले यो देशमा विध्वंस गरेकै हो भनेर सुशीला आमाले नभनिकन मर्नुहुन्न उहाँले भन्नुहुन्छ यो कुरा, मलाई एकदम विश्वास छ, उहाँले भन्नुहुन्छ यो कुरा, त्यस्तो दिन आउँछ
तर यतिखेर प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई लिएर पनि जुन चर्को आलोचना पनि भइरहेको छ, जुन 6 जना सिफारिसमा चाहिँ 4औं नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मा चाहिँ नियुक्तिको लागि सिफारिस गरियो, 1 नम्बरमा रहेकी सपना प्रधानलाई चाहिँ हटाइयो।
हो।
यसलाई कसरी हेर्नु भएको छ?
होइन, सरकारले र सरकारका कार्यकर्ताहरूले, सरकारका सत्तारूढ दलका कार्यकर्ताले प्रश्न भनेका छन्, हामीले एमालेका कार्यकर्ता बनाएनौँ, अरूको कार्यकर्ता बनाएन, आफ्नो कार्यकर्ता प्रधान न्यायाधीश बनायौँ भनेर स्वीकारिसक्नु भएको छ, नौलो कुरा छैन।
यो राजसभाले आफ्नो कार्यकर्ता चाहिँ नियुक्ति होइन, तपाईँले कुन आधारले भन्नुहुन्छ आफ्नो कार्यकर्ता चाहिँ प्रधान न्यायाधीश भन्नु?
आफ्नो कार्यकर्ता अर्काको कार्यकर्ता होइन। उहाँले के सुन्नु न, उहाँले के भन्नुभएको छ भने सपना प्रधान मल्ल चाहिँ एमालेको थिइन्, यस्तो थिइन्, उस्तो थिइन् भन्नुको अर्थ के हो?
अर्को यस्तो थियो उस्तो थियो भन्नुको अर्थ के हो? अरू पार्टीका कार्यकर्ता हामीलाई चाहिएन, हामीलाई हाम्रै पार्टीको कार्यकर्ता चाहियो, हामीले भने मान्ने मान्छे चाहियो हामीलाई। सरकारले जे खास न्यायपालिका र कार्यपालिका भनेको एक अर्कालाई चाहिँ हुन्छ नि तपाईँको चाहिँ वाचडगको भूमिका निर्वाह गर्ने, निगरानी गर्ने निकाय हो क्या।
हो।
एक्लै अर्कालाई बढी हुन लाग्यो, सरकारले बदमासी गर्न लाग्यो भने रोक्ने निकाय हो नि त। आज त्यो निकायलाई के गर्नु हो, उहाँले झोलीको चाहिँ ऊ बनाउनु भयो होइन, झोलीको रुमाल बनाउनु भयो होइन।
हो।
त्यो भएर चाहिँ तपाईँको प्रश्न भन्नुभएको छ, उहाँहरूको सबै व्यवहार थाहा हुन्छ हामीलाई।
तर मर्यादा क्रम तोडियो, रोल क्रम तोडियो, विधि नै मिचियो भन्दैछ नि त।
त्यही त सुन्नु, विधि प्रक्रिया रोल क्रम सबै कुराको धज्जी उड्यो उड्यो के। उहाँहरूले के भन्नुभयो, रोल क्रम भन्ने भए कसरी नयाँ भन्नुभयो, के भन्नुभयो, तर उहाँहरूको स्पष्ट स्वीकारोक्ति के हो भने हामीलाई काङ्ग्रेस एमाले माओवादीको न्यायाधीश हामीलाई ठिक छैन होइन, हामी हाम्रै न्यायाधीश बनाउँछौँ भनेर हामीले उहाँहरूले रासोपाको कार्यकर्ता बनाएर ओके गरेर बल्ल बनाउनु त भयो, प्रधान
त्यसो भए गगन थापाले आफ्नै गोजीको न्यायाधीश नियुक्ति गर्छन् भनेको चाहिँ कुरा चाहिँ पुष्टि भएको
भयो, पुष्टि भयो। त्यो त रासोपाले आफ्नो गोजीको न्यायाधीश चट्ट सब कुरा मिलाएर पहिला पार्टीको शपथ खुवाएर त्यसपछि प्रधान न्यायाधीशको शपथ खुवाउनु भयो होइन।
होइन? तपाईँले कसरी भन्नु, पार्टीको शपथ चाहिँ कहाँ खुवा देख्नुभयो तपाईँले?
होइन होइन, पार्टीको शपथ नखुवाएको भए 3-4 नम्बरमा भएको मान्छे एकैचोटि उसमा, तपाईँलाई एउटा घटना थाहा छ, जमाना वामदेव गौतमले एउटा इन्सपेक्टरलाई एआइजी बनाइदिएको थियो कि कुनै समय, कुनै बुझ्नु भएन हो।
हजुर।
त्यस्तो चाहिँ कति बेला हुन्छ भने आफ्नो मान्छे भएपछि हुन्छ कि होइन। त्यो एआइजीले चाहिँ आफूलाई ह्युमिलेसन फिल गरेर होइन आफै राजीनामा दिएर हिँड्नु कि
तपाईँको भनाइअनुसार मनोज कुमार राजसभाको पकेटको व्यक्ति हुनु होइन?
बनायो कि उहाँ राम्रै मान्छे हुनु होला, उहाँको व्यक्तित्वप्रति हाम्रो कुनै गुनासो छैन होइन। तर के भने उहाँहरूले त्यो राजनीतिक स्वार्थ, पार्टीगत स्वार्थ चाहिँ हेर्नुभयो क्या। पार्टीगत स्वार्थ हेर्ने हो भने नि त न्यायालयमा होइन, उहाँहरूले फलानुलाई फलानु फलानुलाई फलानु भएको कारणले नबनाएको भनेपछि तिलानो चाहिँ हाम्रो मान्छे हो भनेर बनाउनु भयो नि त।
हो। हो।
अनि त्यो कुराले गर्दा स्पष्ट भन्न सकिन्छ रासोपाले आफ्नो पार्टीको कार्यकर्ता बनायो पहिला, त्यसपछि प्रधान न्यायाधीश बनायो।
अब पछिल्लो समय उग्र रूपमा उभिएका, सदनमा पनि चर्को रूपमा विरोध गरिरहेका हर्क साम्पाङ असफल सरकार, प्रधानहीन सरकार भन्दै हुनुहुन्छ, उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
हो हो हो। उहाँको अभिव्यक्ति थोरै बचकना जस्तो, थोरै चाहिँ जिद्दीपना जस्तो देखिन्छ होइन, थोरै अलि नमिलेको जस्तो देखिन्छ, अराजक जस्तो देखिन्छ, तर अझै पुगेको छैन संसदलाई।
हो,
यो संसद चाहिँ एकदम पुगेको छैन।
हर्क साम्पाङको उग्र अझै पुगेन
यो निर्लज्जहरूको संसद हो,
होइन? तपाईँले हर्क साम्पाङलाई किन यसरी उचाले?
त्यहाँ जिउँदा लासहरूको बसेको सांसद हो कि यो संसद। प्रधानमन्त्री आउँदैन, सरकारले केही बाल दिन्न होइन, नीति तथा कार्यक्रमको छलफल हुँदैन, प्रधानमन्त्रीको तर्फबाट केही पनि धारणा आउँदैन होइन।
हर्क साम्पाङले, दीपक सर, हर्क साम्पाङले भन्नुभयो असफल सरकार भन्नु, के साँच्चीको असफल हो?
त्यसो हुँदा नि हो असफल असक्षम हर्क साम्पाङले भने भन्दा 10 गुणा असफल यो सरकार। हर्क साम्पाङले जे गरिरहनु भएको ठिक गर्नुभएको, अझ पुगेको छैन। तपाईँ मात्रै सन्केर हुँदैन, त्यहाँ सबैलाई सन्काउनु, त्यहाँ त बेला पुगेको छैन त्यो। यो चाहिँ जिउँदो सहित हो, जिउँदो लासहरू रहेछ नि त त्यहाँ त सबै रासोपाका सांसदहरू, त्यो जिउँदो लासहरूको के काम छ त्यहाँ?
सङ्ख्या पुगेन अझै उचाल्नु पर्यो।
त्यो सबलाई निकाल्नुहोस् त्यहाँ,
तर हर्क साम्पाङको यतिखेर चर्को विरोध भइरहेको छ, यो विदेशी दलाल पास्टर के के भन्दै यो,
ती सबलाई। यस्तो छ कि आफूले भने नमानेपछि सरकारले भने नमानेपछि उहाँलाई जे नि भन्छ। उहाँलाई पहिलो कुरा उहाँले यो गर्छ भने कसले थाहा पाएको थाहा छ? बालेन शाहलाई खबर थियो हर्क साम्पाङले यो संसद सदनमा जे पनि गर्छ भने थाहा पाएर त्यो उपसभामुख खुसुक्क दिएको बालेनलाई, उसलाई हर्कलाई खुसी बनाउनलाई।
तर खुसी भएनन्।
हर्कले मागे होइन उपसभामुख आफै खुसुक्क दिए बालेनले जानेर यसलाई ब्यालेन्स गर्नुपर्छ, यो अलि चाहिँ उग्र छ भनेर दिएको हो। तर कुरा के हो भने यिनीहरूले
तर दुई तिहाईको सरकारले एउटा हर्क साम्पाङ पुरै भारी हुनुभयो क्या उहाँ त।
होइन, उहाँ त हर्क साम्पाङ त भारी होइन कि, हर्क साम्पाङ भनेको अहिले सडकबाट आएको मान्छे हो क्या। उहाँ सडक श्रमिक भन्छु कि म, उहाँले आफूलाई श्रमदाता भन्नुभएको छ, म उहाँलाई सडक श्रमिक भन्छु क्या।
हो हो
सडक श्रमिक भनेको के जनताको बिचको मान्छे हुन्छ कि होइन।
हो
आज बालेन शाह चाहिँ टिपटप भएर रेस्टुरेन्टमा गएर यसरी खुट्टो हल्लाएर ट्याक्क फोटो खिच्न सक्ने, जनताको बिचमा जवाफ दिन नसक्ने, हर्क साम्पाङ चाहिँ जनताको टी सर्ट लाएर जनताको बिचमा गएर श्रम गरेर हिँडिरहनु भएको छ नि त।
हो
प्रचण्डले अस्ति यिनीहरूको हैसियत देखाइदिएन, प्रचण्डले भने हो नि 63 सालको महिमा त म पनि हो होइन, होइन भाँडामा भएको थिएँ म पनि, मैले त्यो कुरा चाहिँ पार गरेर आएँ त्यो समय।
हो भुइँमा र भाँडोमा भएको नेता मै नै हुँ।
तिमीहरू केटीकेटी छौ होइन, तिमीहरूलाई पनि बेसरी बैंसामा स्याल घोरले भयो जस्तो बेसरी जे नि गर्छु जस्तो लागेकै छ होइन, तर म फेल भइसकेँ, विचार गरेर मलाई हेर भनेको छ कि प्रचण्डले होइन।
हो हो
तिमीहरू जसै गरेर मलाई मतलब भएन, जनताको पक्षमा काम त गर, तर तिमीहरू बिग्रेको दिन मलाई हेर भन्ने प्रचण्डको आशय हो क्या।
हो।
प्रचण्डले जुन कुरा त्यो जुन मुटु लिएर संसदमा भन्नुभयो नि आफू,
प्रचण्डले जुन केही आलोचनात्मक, केही समालोचनात्मक तरिकाले जसरी अभिव्यक्ति दिए नि त्यसलाई कसरी हेर्नु भएको छ?
प्रचण्डले के भने नि 238 जना 39 जना सांसद बोकेर बाघ जसरी गर्जेर चाहिँ सदनमा छिरेका प्रचण्ड आज स्याल जसरी उभिन पर्दा नि प्रचण्डले भने के म भइन भाँडोको भएँ, मै मत्ता भएर होइन, तिमीहरूले आफ्नो धरातल नबिर्स, जनता जनार्दन हुन्, त्यही जनताले हो मलाई बाघ बनाएका, त्यही जनताले आज मलाई मुसो बनाए, होइन?
हो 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 हो
तिमीहरूलाई कमिला बनाउलान् भने नि त। त्यही जनताले प्रचण्डलाई बाघ बनाए, त्यही जनताले आज प्रचण्डलाई मुसो बनाए, होइन? रासोपालाई त के त आज बाघ सिंह बनाएका छन्, उनीहरू त सिंहभन्दा नि माथिबाट कुर्लिरहेछन्।
बनाएछन्,
तर यो व्यवस्था ल्याउने भने यिनीहरूको त केही पनि भूमिका छैन।
कुर्लिरहेछन्, छैन।
हाम्रा भूमिका छ बरु गणतन्त्रको निम्ति, होइन? तर भूमिका नहुँदा नहुँदा यिनीलाई चिट्ठा परेको छ। चिट्ठा नपरेको भए यस्ता नमुनाहरू सांसदहरू आउँछन्, कोही बोल्नै नजान्ने, कोही संसद स्थलमा आज जेनजीले मरेर के 76जना चाहिँ होनहार नौजवान युवाहरूले चाहिँ बलिदानी दिएर संसद भएकाहरू आज संसद भवनमा डेटिङ गर्दैछन्, होइन? आज इसारा गर्दैछन्, टाइम पास गर्दैछन् संसद भवनभित्र, होइन?
होइन, संसद भवनमा चाहिँ संसदमा को चाहिँ डेटिङ गयो?
होइन, डेटिङ गर्दैछन्, गोटी खेल्छन्, गोट्टा खेल्छन् तिनीहरूले, कुन दिन हेर्नु होला, गुच्चा खेल्छन्, गट्टा खेल्छन्, केही थाहा छैन तिनीलाई, न राजनीतिको र थाहा छ, है, न देशको द थाहा छ, न संविधानको स थाहा छ, होइन?
अनि कस्तो शब्द प्रयोग गरिरहेको तपाईँले?
तिनले सांसद भवनभित्र गट्टा ल्याउँछन्, त्यो गाउँघरमा खेलिन्छ नि हामीले, होइन? गट्टा खेल्छन्, ए पुरै त्यहाँ इसारा गरेर डेटिङ गरेर धुस्रो देख्नु भएन त्यहाँ, पुरै हाँसी मजाकको फोहोरा देख्नु भएन त्यहाँ।
गट्टा ल्याएर संसदमा खेल्न जान्छन् होइन? सामाजिक सञ्जालमा भिडियोहरू आएका छन्, कतिले भन्छन् एआईबाट बनाएका हुन् भन्ने भन्छन्।
छोडिदिनु न। अब आशिका तामाङ जस्ता, त्यहाँ केपी खनाल जस्ता, होइन, त्यहाँ चाहिँ विभिन्न टाइपका के हुन्छन्, कोही चाहिँ अब पैसा टन्न भएर
तर रासोपाले दुई दुई पटक चाहिँ प्रशिक्षण कार्यक्रम दिइसक्यो, सुध्रिने छाँटकाट किन देखिँदैन?
भने नि त हामी चप्पल पड्काएर होइन पैसा पड्काएर आयो भनेन न ती, हामी संसदमा चप्पल पड्काएर आएको होइन भने नि, हामी माननीयहरू कोही पनि चप्पल पड्काएर आयो होइन भने सुन्नुभयो कि भएन?
हो हो
चप्पल पड्काएर होइन पैसा पड्काएर आयो भने नि त, पैसो पड्काएर आएकाहरू यी, होइन? यिनका चाहिँ आज 25-30 वर्षका 35 वर्षका मान्छेमा दसौँ करोड पैसा कहाँबाट आयो, होइन? यी जनताको प्रतिनिधि होइनन् कि जेनजीको प्रतिनिधि? जेनजी त घुम्रामा छ, गुम्रामा छ। ल यिनीहरूले सक्छन् भने अभिषेक श्रेष्ठलाई गृहमन्त्री बनाएर देखाउ त। जेनजीको घाइते छ नि त्यो लङ्गड भएर हिँडेको, 6 महिना गृहमन्त्री बनाउनु मिल्छ, सांसद नभएको मान्छेलाई 6 महिना मन्त्री बनाउनु मिल्छ।
हो
ल त अभिषेक श्रेष्ठलाई बनाउ त, ल जेनजीलाई बनाउ त, ल तागत छ भने गर न।
त्यो तागत देखाउँदैन होइन?
आज जेनजीको टु गरेर लुट्यौ कि तिमीहरूले? कुकुरको टाउको देखाएर खसीको मासु तिमीहरूले बेच्यौ कि आज? आज तिमीहरू नयाँ सरकार भन्नेहरूले बेच्यौ नि त, कुकुरको टाउको देखाएर खसीको मासु तिमीहरूले बेच्यौ, तिमीहरूलाई ठुलो पाप लाग्छ।
हो हो
तिमीहरूलाई देशले नेपाल आमाले सराप्ने छिन् के? त्यो केटाकेटी भाइ बहिनीहरूको चाहिँ मनोविज्ञानमाथि खेलेर, तिनीहरूको आक्रोशमाथि खेलेर, होइन, तिनीहरूलाई दुरुपयोग गरेर, तिनीहरूलाई उचालेर उक्साएर देशको जनधन क्षति गरेर देशलाई राजनीतिक रूपमा खतम बनाएर बर्बाद बनाएर आज चाहिँ व्यवसायीहरू भागाभाग छ, आज राष्ट्रिय पुँजीपतिहरू भागाभाग छ, आज पर्यटकहरू देशमा नभित्रिनु भए देशमा नयाँ किसिमको ठुलो विद्रोह हुने भयो, देशमा सुकुम्बासी विद्रोह हुने भयो।
हो हो
अब सुकुम्बासीहरूले बन्दुक भयो भने के हुन्छ देशमा? हिजो शेरबहादुर देउवाहरूले प्रचण्डलाई नटेरेको कारणले हिजो देश द्वन्द्वमा गएन।
हो
आज दुई तिहाईको सरकारले सुकुम्बासीहरूलाई नटेर्यो भने, होइन, होला सुकुम्बासी हुकुमबासी दुनियाँ होला, तर मानवतै नराखेर जुन चाहिँ कार्य गर्दैछ नि यसले सुकुम्बासीको विद्रोह भयो भने आज सुकुम्बासी बस्तीमा सेना देखाउनुको कारणले गर्दा ती सुकुम्बासीहरूको मनोविज्ञान के भएको छ?
हो हो हो
के हामीले हिजो प्रचण्डले जस्तो सेनै तयार गर्नुपर्ने हो भन्ने स्थिति भयो भने के हुन्छ? सुकुम्बासी विद्रोहको जिम्मा कसले लिन्छ?
हो
आज 52 लाख मान्छे ऐलानी जग्गामा छन् देशभरि, ती 52 लाखमा 10 लाख मान्छे सडकमा आयो भने के हुन्छ? 10 लाख मान्छेले जेनजी आन्दोलन जस्तो गर्यो भने के हुन्छ? के हुन्छ? केपी ओलीहरू बोल्दा बोल्दै भागे। यी अहिलेका नवमहाराजधिराज बालेन र वीरविक्रम शाहदेवहरू नबोली नबोली भाग्ने दिन आउँछ, बोल्नै नपाइकन भाग्ने दिन आउँछ।
नबोली भाग्ने दिन आउँछ होइन?
आज रहरले नबोली बस्यान्, भोलि बोल्छु लौ न बोल्छु भन्दा नि बोल्न नपाइकन नपाई भाग्ने दिन आउँछ। त्यो दिन धेरै पर छैन।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।